सम्पूर्णलाई जय शम्भो, जय श्री राधे। गोवर्धन पूजा, गाई पूजा र बलि महाराजको पूजाको विशेष महत्व, यसको विधि र प्रवचन लिएर यहाँहरूका साथमा उपस्थित भएको छु। महानुभावहरू, सबैभन्दा पहिला 82 सालको कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि यो पावन बेला परेको छ। 5 गते बुधबारका दिनमा 30 घडी 29 पलाले युक्त छ, अर्थात् 18 बजेर 20 मिनट जाँदासम्म प्रतिपदा तिथि छ, द्वितीया त्यस पछाडि लाग्छ। महानुभावहरू, यो हो अक्टोबर 22 तारिकको दिन। हामी सबैले गोवर्धन पूजा, गाईको पूजा, गोरुको पूजा र यसै दिन महपूजा, बलि पूजा र हरितिहार समेत भनिएको छ। अब भक्त महानुभावहरू, सबैभन्दा पहिला गाई पूजा कसरी गर्ने, के के सामग्री चाहिन्छ, गोरु पूजा र गोवर्धन पूजा कसरी गर्ने हो, यसको विषयमा यहाँहरूसँग चर्चा गरौँ। बिहान कार्तिक महिना भनेपछि नबोलिकन उठेर नुहाउनु हो। नुहाइसकेपछि पूजा सामग्रीहरू हजुर हामीलाई चाहिने सबैभन्दा पहिला बत्ती, दियोको व्यवस्थापनका लागि केही चामल, केही नयाँ टपरीहरू अनि तेलमा बत्ती बाल्न सकिन्छ। गणेशको स्थापनाका लागि नरिवल अथवा सुपारी, जनै, केही दुबुका मुन्टाहरू, दुबुहरू अनि त्यसपछि एउटा कलशको स्थापना गर्नुपर्छ। गाई पूजाका लागि यति सामग्री हजुरले तयारी गर्ने हो। अनि महानुभावहरू, यति सामग्री तयारी भएको छ। सेलरोटीहरू भएका छन्, मालाहरू, केही राम्रा मालाहरू, सयपत्रीका मालाहरू अनि अन्य मालाहरू, फुलका मालाहरू तयारी गर्न सक्नुहुन्छ। अनि हजुरले गाई पूजाका लागि गाईलाई खाने चिजहरू, गुण भयो, राम्रो पिठो भयो, गहुँको पिठोहरू भयो, चामलका रोटीहरू भयो, सेलरोटीहरू भयो नैवेद्य लगाउनका लागि र गाईलाई पनि भोजन गराउनका लागि सागहरू भयो, नुन भयो। अनिवार्य रूपमा नुनको पूजा, नुन खुवाउनुपर्छ गौमाताका लागि, नुन भयो। र अन्य तपाईले घाँसको व्यवस्था गर्न सक्नुहुन्छ। गाईलाई मनपर्ने र उहाँको स्वास्थ्यका लागि चाहिने खानेकुराहरूको सामग्री। यस दिन तपाईले जोत्ने कामहरू गोरुका लागि गर्नु हुँदैन, गाईलाई धेरै परिश्रम हुने गरी दुःख दिनु हुँदैन, हिँडाउनु हुँदैन, टाढा टाढा पुर्याउनु हुँदैन, किनबेच गर्नु हुँदैन र हजुरले पूजा गरेर श्रद्धाका साथमा दोनी गाईहरू छन् भने पनि बाछा र बाछीलाई पनि उचित खाना दिएर दुधहरूको व्यवस्थापन गरेर उनीहरूलाई एक एकवटा थनहरू छोडिदिएर मात्र यस दिनको दुध निकाल्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ। अब गाई पूजाका लागि हजुरले मिलेसम्म गाई गोठमा अथवा गाई घरमा ल्याउने व्यवस्था छ भने घरमै ल्याउँदा पनि हुन्छ, नभए गाई गोठमा हजुरले सरसामग्रीहरू नाङ्लोमा हालेर शुद्ध सफा कपडाहरू लगाएर गाई गोठमा तपाईँ जाने, परिवारहरू सबै जाने, धूप दीप नैवेद्यका सामग्रीहरू, बाटेका धूप दीप, घिउमा मुसेको बत्तीहरू दीपका लागि, आरतीको लागि तयारी गर्ने र नैवेद्यका लागि अघि भनिसकिएकै छ। दुध, दही, घिउ, मह, चिनी पञ्चामृतका रूपमा प्रयोग गर्न सकिन्छ र अन्य सामग्रीहरू गाईका लागि अब कहीँ कहीँ गाईलाई सुनले मोडेर अथवा गाईका सिङहरू सुनले मोडेर, खुरहरूमा चाँदीले मोडेर, चाँदीका मिलाएर र शरीरमा दोसल्ला र राम्रो वस्त्रहरू लगाएर, राम्रा मालाहरू लगाएर श्रद्धाका साथमा गाईको पूजाका लागि हामी जानुपर्छ। अब गाई गोठमा गइसकेपछि बत्ती चामलमाथि बत्ती बाल्ने, नभए गोबर, गाईकै गोबरमाथि बाल्दा भइगयो। त्यसपछि कलशको पूजा गर्ने, त्यहाँ चन्दन, अक्षता, जौ, तिल अनि सामग्रीहरू छँदैछन्, अर्घ बनाउन पनि सकिन्छ दुध दही समेतका सामग्रीहरू भएपछि। अनि गणेशको स्थापना गर्ने अर्को एउटा दुनामा, टपरीमा गणेशको त्यहाँ नरिवल राखेर अथवा सुपारी राखेर जनै लगाएर गणेशको आह्वान गर्ने। अनि गौमातालाई नुहाउन पर्ने अवस्था छ, मिल्ने छ भने उहाँको स्वास्थ्यको ख्याल गरेर नुहाइदिने अनि टीका लगाइदिने, श्रद्धाका साथमा जौ तिलहरूसहित सबैभन्दा पहिला पुच्छरमा पूजा गर्ने, अनि शरीरमा ढाडमा पूजा गर्ने, जुरोमा सुमेरु आदि पर्वतहरूको पूजन गर्ने, सिंहहरूमा पूजन गर्ने, ब्रह्मा विष्णु महेश्वर भनेर पूजा गर्ने, आँखाहरूमा अश्विनी कुमारहरू पूजन गर्ने, नाकहरूमा त्यही तरिकाले वायु देवताहरूको पूजन गर्ने, दुधहरूमा सबै सागरहरू सप्त सागरहरूको पूजन गर्ने, खुरहरू चावडै खुट्टाहरूमा चार वेदहरूको पूजन गर्ने। यसरी गौमाताका शरीरभरि सबै प्रकारका देवी देवताहरूको वास हुन्छ। उहाँहरूलाई पूजन भन्नाले थोरै जल चढाइदिने, कुशका टुक्राहरू लगाइदिने, कपुर जल चढाउने, अर्घ चढाउने, दुध दही घिउ मह चिनी चढाइदिने, फुलका मालाहरू राम्रोसँग लगाइदिने, धूप गर्ने, दीप बाल्ने, अनि शङ्ख घण्ट बजाउने, अनि आरती गर्ने र राम्रोसँग भोजन गराउने। अघि भनिएका गाई गुणहरू भयो, नुन भयो, राम्रो सागहरू भयो, सेलरोटीहरू भयो, उहाँलाई भोजन गराएर गाईको पूजन गर्ने। बाछी छन् र बाछा छन् भने पनि त्यही तरिकाले नै पूजन गर्ने हो। र गोरु पूजा पनि आजको दिनमा विशेष महत्त्व छ। गोरुको जसरी गाईको पूजा गरिएको छ, गोरुलाई शास्त्रले धर्म अवतार भनेको छ, गाईलाई पृथ्वी रूपी भनेको छ। त्यसो भएर पृथ्वीको पनि पूजा गर्नुपर्छ। सबै सामग्रीहरू पूजा भन्ने बित्तिकै अघि बताइएका सामग्रीहरू सहित पूजा गर्ने हो। अनि साँझ यो त भयो बिहानका कामहरू। साँझपल्ट धर्म सिन्धु निर्णय सिन्धुले बताएअनुसार 5 प्रकारका रङहरू प्रयोग गरेर एउटा मानवको आकार भुइँमा घरको अघिल्तिर बनाउने, बाटोमा बनाउने र उहाँलाई पूजन गर्ने, अघि बताइएका सामग्रीले पूजन गर्ने, दीपमालिका दीपहरू बालिदिने अनि त्यो किसिमको तयारी गर्ने। र यो बलि राजाको पूजा हुन्छ। उनी श्रद्धाका साथमा सबै प्रकारका धनी पनि हुन्, दानी पनि हुन्। नारायणलाई दान दिएका, लक्ष्मीलाई दान दिएका, विश्वमा सबैभन्दा ठुला दानी बलि राजालाई मानेको छ शास्त्रले। अनि एउटा कुरा गाई पूजाका साथमा तोरण पूजाको ठुलो महत्त्व छ। अब यहाँ शास्त्रले भनेअनुसार हेर्ने हो भने तोरण पूजा कसरी भनेको छ भने लक्ष्मीरिया लोकपालानाम धेनुरूपेण संस्था घृतम भवति यज्ञार्थे मम बापम व्यपवतु। लक्ष्मीको पूजा गर्ने भनेको छ। गोवर्धनको पूजाका लागि बलिराजको द्वारपालो भवान अद्य भव प्रभु निज वाक्यार्थनार्थाय सगोवर्धन गोप्यते। गाईका गोबरको सकभर त गोवर्धन पर्वतमै जाने भनेको छ, त्यो सम्भव छैन। त्यसो भएर गाईका गोबरहरूको, गोरुका गोबरहरूको ठुलो एउटा पहाडको आकृतिको बनाउने, त्यहाँ विभिन्न फुलहरूलाई रोपेर, हाँगाहरू रोपेर, हरियो चिजहरू राखेर जुन प्रकारको तपाईँसँग एभाइलेबल छ त्यसले गराउने। अनि त्यसपछि गराइसकेपछि आकृति गराएर श्रीकृष्णको त्यसमा पूजा गर्ने, गोपाल महोत्सव गर्नेछु, पूजन गर्नेछु भनेर त्यहाँ आह्वान गर्ने, सङ्कल्प गर्ने, बलिराग्यो द्वारपालो भन्ने मन्त्रहरूले गोवर्धन पर्वतसहितको गोपालको आह्वान गरेर त्यहाँ पूजन गर्ने र क्षमता अनुसार नैवेद्यहरू चढाउने, अङ्गस्वरूप साँच्चीकै गाई या त्यो नभए माटाको गाई अथवा गोबरको गाई भएर पनि आवाहनम भनेर पूजन गर्ने र गाई साँच्चीकै गाई भएको भए गाईलाई घाँस दिने, पर्वतलाई बलि दिने काम गर्नुपर्छ। दही अक्षताको बलि दिन सकिन्छ। र यसरी अब बाटोको मोड, चौबाटो आदिहरूमा गोठदेखि रङ्गीचङ्गी तोरण टाङ्ने वा तोरणद्वार बनाउने गर्नुपर्दछ। त्यसो गर्दा बस्तीको पूर्व दिशामा कुश, काँस आदिबाट बनेको विशेष किसिमको डोरी आफ्नो समाजको प्रचलन अनुसार कुनै अग्लो खाँबो वा रुखमा बाँधेर उल्लेखित मार्ग पाली नमस्तोस्ते भन्ने मन्त्रद्वारा नमस्कार गर्दै कस्तो छ भने मार्गपाली नमस्तोस्ते सर्वलोक सुखप्रदे विधेयै पुत्रदाराध्यै पुनरेही प्रतस्य मे भन्ने यो मन्त्रहरू जाने भए पढ्ने। अनि त्यसपछि त्यो माथि त्यो तोरण टाँगेपछि मुनिबाट आफूहरू वारपार गर्ने। काँसको काँसको बनाउन सकिन्छ, बाबियोको बनाउन सकिन्छ र त्यो बलियो लठरो बनाएर एकातिर राजाका छोरा खाल र अर्कोतिर तल्ला दुई प्रकारका मानिसहरू बसेर आपस आपसमा तानातान गर्ने र त्यसरी जसले जित्छ ऊ राजा हुन्छ भनेर पनि बताइएको छ। र त्यस दिन जुवा खेल्नु कौडा खेल्नु असाध्यै महत्त्वपूर्ण मानिएको छ। यसै गरी महिलाहरूद्वारा आरती गर्ने काम पनि बिहानै गर्नुपर्छ। राति चाहिँ गाउने बजाउने उत्सव गर्ने देउसी भैलोहरू खेल्नुपर्छ। त्यस दिन ब्राह्मणहरू र आफ्ना नातागोताका बन्धुबान्धवहरूलाई नयाँ लुगाहरू पनि दिएर सहयोग गर्नुपर्छ भनेर यसरी बताइएको छन्। गाई पूजा र गोवर्धन पूजाको विशेष महत्त्व। भक्त महानुभावहरू, गाई पूजा र गोवर्धन पूजाको विशेष जानकारीको भिडियो यहाँलाई लामो लागेको हुन सक्छ, तर असाध्यै महत्त्वपूर्ण भएको हुनाले नछोडी हेर्नुभयो, धन्यवाद छ। फेरि अर्को भाइ यमद्वितीया भाइटिकाको जानकारी लिएर उपस्थित हुन्छु। जय शम्भो, हर हर महादेव।